श्रीमद्भागवतं महापुराणं नवम स्कन्ध अथ सप्तमो अध्याय। श्रीशुकोवाच। मान्धाता तु पुत्रप्रवरो यो अम्बरीशं प्रकीर्तितः पितामहेन प्रवृत्तो यौवनानाशोश्च तत्सुत हारितस्तस्य पुत्रो उन्मान्धात्री प्रवराय मे। नर्मदा पात्रीभिर्दत्ता पुरुकुत्साय यो रगै तया रसातलं नीतो भुजगेन्द्र प्रयुक्तया। गन्धर्वार्णवादि तत्रं वद्यानभये विष्णुशक्तिदृक् नागाल्लब्धवर सर्पादभयं स्मृतामिदम्। त्रसदस्यो पौरुकुशो यो अरण्यस्य दियकृत हयैषोस्तत्सु तत्तस्मादरुणोत निबन्धन। तस्यं सत्यव्रतं पुत्र त्रिशङ्कुरिति विश्रुत प्राप्त चण्डालतां सापद गुरु कौशिक तेजस। सुखदेवजी आज्ञा गर्नुहुन्छ, मान्धाताका छोराहरूमा सबैभन्दा श्रेष्ठ जुन अम्बरीशको वर्णन गरिएको छ तिनलाई उनका पितामह युवनाश्वले पुत्रको रूपमा स्वीकार गरेका थिए। अम्बरीशका छोराको नाम यौवनाश्व र यौवनाश्वका छोराको नाम हारित थियो। मान्धाता, युवनाश्व, हारित यी तीन मान्धाताका गोत्रका प्रवर हुन्। रसातलमा रहने नागहरूले आफ्नी बहिनी नर्मदाको बिहे पुरुकुत्ससित गरिदिएका थिए। नागराज वासुकीको आज्ञाले नर्मदाले आफ्नो पतिलाई रसातलमा लिएर गइन्। त्यहाँ भगवानको शक्तिले सम्पन्न भएर पुरुकुत्सले वध गरिने योग्यका गन्धर्वहरूलाई मारिदिएर नागराजले प्रसन्न भएर उनलाई जसले यस प्रसङ्गको स्मरण गर्नेछ त्यसलाई सर्पदेखिको डर हुने छैन भन्ने वर दिए। राजा पुरुकुत्सका त्रसदस्यु र त्रसदस्युका छोरा अनरण्य भए। अनरण्यका हर्षोत्सव, हर्षोत्सवका अरुण तथा अरुणका त्रिबन्धन नाम गरेका छोरा भए। अहिलेसम्म सशरीरो कथ स्वर्गमद्यापि दिवि दृश्यते पातितो वाक्सरा देवैस्तेनैव स्तम्भितो बलात्। त्रैशङ्कवो हरिश्चन्द्रो विश्वामित्र वसिष्ठयो यन्निमित्तमबोध्युक्तं पक्षिणो बहुवार्षिकम्। सुनपत्यो विषणात्मा नारदस्योपदेशत वरुणं शरणं यातं पुत्रो मे जायतां प्रभो। यदि वीरो महाराजं तेनैव त्वां यजेति तथेति वरुणेनास्यं पुत्रो जातस्तु रोहित। जातसुतो अनेनाङ्गं मां यजस्येति सोऽब्रवीत्। यदा पशुनिर्दिशं स्यादथ मेद्यो भवेदिति। निर्दस्ये च आगत्य यजस्ये त्वा स्वब्रवीत्। दन्ता पशयोर्जाये रन्यत मद्यो भवेदिति।
जाता दन्ता यजस्येति स प्रत्याहात सोऽब्रवीत। यदा पतन्त्यस्य दन्ता अथ मृत्यु भवेदिति। पशो निष्पतितां दन्ता च यस्तेत्या सोऽब्रवीत। यदा पशो पुनर्दन्ता जायन्तेऽथ पशु शुचि। यस प्रकारले अहिलेसम्म पनि आकाशमा झुन्डिराखेका देखिन्छन्। त्रिशङ्कुको छोरा हरिश्चन्द्र थिए, जसको निम्तिमा वशिष्ठ र विश्वामित्रको परस्परको श्रापले गर्दा पन्छीको रूप धारण गरी अनेक वर्षसम्म युद्ध भइरहेको थियो। राजा हरिश्चन्द्रको कुनै सन्तान थिएन, यसैले उनी दिगदार रहन्थे। नारदको उपदेशले यिनले वरुण देवताको शरणमा गएर प्रार्थना गरे, हे प्रभु, मलाई पुत्र प्राप्त होस्। वीर पुत्र उत्पन्न भयो भने हे देव, म त्यही पुत्रलाई यज्ञ पशु बनाएर तपाईँको यज्ञ गर्नेछु। वरुणले तथास्तु भनेर वर दिए। वरुणले वर दिएपछि उनको रोहित नाम गरेको पुत्र उत्पन्न भयो। छोरा जन्मनासाथ वरुणले आएर भने, हे राजन, अब त छोरा भइहाल्यो, तसर्थ प्रतिज्ञा अनुसार यसैद्वारा मेरो यज्ञ गर। यो सुन्दा राजाले भने, अहिले त यो पुत्र रूप पशु अपवित्र छ, 10 दिनको भएर पवित्र भएपछि तपाईँको पूजा गरौँला। 10 दिन बितेपछि वरुणले आएर अब मेरो यज्ञ गर भने। तर राजाले मुखमा दाँत उम्रेपछि यो यज्ञको योग्य हुनेछ भनेर जवाब दिए। दाँत उम्रेपछि वरुणले आएर भने, अब त दाँत झरेपछि यो यज्ञको योग्य हुनेछ। हरिश्चन्द्रले भने, दुधको दाँत झरेपछि यो यज्ञको योग्य हुनेछ। दुधको दाँत झरेपछि वरुणले भने, अब त यस यज्ञ पशुको दाँत झरिहाल्यो, तसर्थ मेरो यज्ञ।